नमस्ते साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन। अब हाम्रो यो चितवनको लास्ट भ्लग मैले अहिले खिच्दैछु हैन। अनि अब आज चाहिँ हामी चितवन छोडेर फाइनली काठमाडौँ जाँदैछौँ र काठमाडौँ गएर चाहिँ भोलिको फ्लाइट छ मेरो। आज हामी काठमाडौँ पुग्छौँ अनि भोलिको फ्लाइट छ, इन्टरनेसनल फ्लाइट। आज चाहिँ डोमेस्टिक फ्लाइट छ फेरि। आज चाहिँ हामी चितवनबाट काठमाडौँको फ्लाइट लिँदैछौँ र फर्स्ट टाइम चाहिँ मेरो मम्मीको एक्सपिरियन्स हुनेवाला छ यो चाहिँ। So I'm gonna capture this moment, बुझ्नुभयो नि?
मेरो छोरालाई सुख शान्ति होस्, श्री पशुपतिनाथले रक्षा गरून्, सब देवदेव आँटेको कुरा पुरा होस्, सोचेको कुरा पुरा होस्।
हजुर। ल मामा, हाम्रो मुथाई कहाँ छ अरे? एकचोटि विज्ञापन गर्नु पर्यो।
हाम्रो मुथाई के अरे तल ए टु जेड मोबाइल लाइनमा विक्रम पाण्डे होला।
विक्रम पाण्डे विज्ञापन गर्ने न। हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब भ्युवर्सहरूलाई अझै धेरै नै लाइक सब्सक्राइब गरिदिनु होला। भर्खर भर्खर सुरुवात हो, अलि धेरै माया गरिदिनु होला।
ल धन्यवाद। समीपको र मेरो चाहिँ एउटा फोटो खिच्नुपर्छ। हुन्छ आमा, हुन्छ, सम्झिहाल्छु नि। हामी चाहिँ चढिसक्यौँ अब अटो रिक्सा चट्ट लाएर हाम्रो अटो रिक्सा जाँदैछ एयरपोर्ट साइडतिर। अब फ्लाइट छ 11:50को, 11:15 भएको छ। जे होस् टाइम इनफ नै छ हामीसँग। साथीहरू हामी चाहिँ टिकट सिकट काटेर चट्ट लाएर रेडी पारामा बसिरहेको छौँ होइन। मम्मी पनि टिकट हातमा लिइरहनु भएको छ। यता हाम्रो माइली दिदी आउनु भएको छ, हाम्रो नानी आएको, यता हाम्रो हिरो। आफ्नो इन्ट्रोडक्सन देऊ नि त होइन, को हो तिमी, कति क्लासमा पढ्छौ?
मेरो इन्ट्रोडक्सन, मेरो नाम ड्रिनब हो। म के भन्छ अरे 5 कक्षामा पढ्छु अनि म 11 वर्ष हो।
दिदीलाई र भेनालाई यो भ्लगको मार्फत के भन्न चाहन्छौ, के मेसेज दिन चाहन्छौ? यहाँ क्यामेरामा हेरेर भन्नु पऱ्यो नि,
म के पनि दिन चाहन्न, त्यही I miss you,
I miss you मात्रै, अनि I love you पनि भन्नु पऱ्यो नि त।
I love you.
छिटै भेट्न आउँछु भन्नु पऱ्यो। ल त एकचोटि सोध न, केही हुन्न, यहाँ क्यामेरामा हेरेर के हो मम्मी के गर्दै हो भनेर भन न, क्यामेरामा हेरेर भन्नु पऱ्यो नि।
हे भाग्यो भयो। ओ मम्मी के गर्दै हो? ओ मम्मी के गर्दै हो?
खाना खानुभयो भन।
खाना खानुभयो?
ल साथीहरू, हाम्रो प्लेन चाहिँ 1 घन्टा डिले भइसकेको छ, त्यही भएर हामी यहाँ राउन्ड हान्न गइरहेको छौँ।
अनि के भने अब राउन्ड हान्न जानु लाग्यो।
1 घन्टा लेट भइहाल्यो।
चिया अर्डर भयो र
चिया अर्डर भइसक्यो बुवा।
अलिकति सुरुप्पै पारौँ लु, अलिकति मात्रै क्या यसो।
खानु न खानु, अलिकति के पुरै बोतलै भ्याइदिएन।
बढ्यो अल्छी लाग्यो, लास्टै अल्छी लागिसक्यो।
1:30 बजे त यार, 1:30 बजे
1:30 बजे बढी भइसक्यो, 1:30 पनि बढी भइसक्यो, तर अहिलेसम्म प्लेन आएको पनि छैन।
बढी भयो।
कति डिले भएको, 11:50को फ्लाइट अहिलेसम्म प्लेन आएको छैन यार। कुनै पनि प्लेन आएको छैन क्या, त्यो हो कि कुरा मेन प्रब्लम भनेको यार। ल साथी, हामी चाहिँ टक्क भित्र छिरिसक्यौँ सिटिङ एरियामा, मतलब के हो यसलाई के भन्छ, जो डिपार्चर एरियामा छिरिसक्यौँ। डर त लागेन नि सोचेर अहिले।
छैन, मलाई केही डर लागेको छैन।
आमाको पहिलोचोटि हो र तपाईँको पहिलोचोटि त होइन होला?
हजुर, होइन होइन,
यसो भनिदिनु, डर लाग्छ कि लाग्दैन भनिदिनु त मम्मीलाई।
लाग्दैन, हल्लाउने भयो नत्र खासै डराउनु केबल कार चढिहालेको छु।
खासै डर लाग्दैन। केबल कार चढ्नु भएको छ मम्मीले, त्यही भएर केही पनि हुँदैन। कस्तो भइरहेछ त, मजा आइरहेछ?
एकदम मजा आइरहेको। अब चढेपछि थाहा हुन्छ, मजा छ, राम्रो रमाइलो छ। अन्त पहिलोचोटि प्लेन चढ्दैछु म।
डर त लागेन?
छैन छैन, एकदम खुसी छु, डर छैन।
चितवनलाई चाहिँ बाई बाई भन्नुपर्ने अवस्था आइसक्यो, के गर्नु। सबैजना साथीहरू, मेरो चितवनको केटाहरू, मेरो आफन्तीजनहरू सबैलाई धेरै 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 माया, धेरै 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 सम्झना है। अब धेरैलाई भेट्न पाइयो, धेरैलाई भेट्न पाइएन आएको बेलामा, त्यही भएर यो कुरालाई चाहिँ माइन्ड नगरौँ कि भेटेन अथवा यस्तो भयो उस्तो भयो, बोलेन अथवा कल गरेन, यस्तो कुराहरूलाई नसोचौँ। सबैले आफूलाई माया गरौँ र एकअर्कालाई पनि माया गरौँ, सबैको लागि पोजिटिभ नै सोचौँ र पोजिटिभ नै गरौँ होइन। यो धेरै मनमुटाव लिनु पर्ने जरुरी नै छैन जस्तो लाग्छ मलाई, किनकि आनन्दले बाँचौँ, सास फेरौँ होइन, चिल गरौँ, इन्जोय गरौँ, एकअर्कालाई सक्छौँ भने सहयोग गरौँ, सक्दैनौँ भने राम्रोसँग बोलौँ, त्यही नै हो ठुलो कुरा। बी पोजिटिभ होइन। सबैसँग सहयोग गर्न नसके पनि सहजतापूर्वक काम गर्नुपर्छ, सहज भएर बस्नुपर्छ, सबैलाई गाह्रो नपर्ने तरिकाले आफूले गर्न सकिन्छ भने त्यो गर्दा ठिक हुन्छ होइन। र धेरै त के कुरा गर्नु होइन, सबैलाई सम्झना छ। र हाम्रो भरतपुर, राम्रो भरतपुरलाई छोडेर अब चट्ट लगाएर चाहिँ हामी प्लेनतिर चढ्दैछौँ। ल 13 बी, 13 बी कहाँ छ? ल्याङ चाहिँ के भयो भन्दाखेरि अब हामी प्लेनभित्र चढिसक्यौँ।
तर प्लेनभित्र चढिसकेर पनि फेरि 15-20 मिनट लेट हुन्छ अरे ट्राफिकले गर्दा। अब यो ट्राफिक त्यस्तै हो होइन, यिनीहरू टाइम न बेटाइम यस्तो हो नि त, फ्लाइटको टाइमै होइन यो खास चाहिँ। अब यिनीहरूले कस्तो सिक्वेन्स मिलाएर लिएर होला, अब अरू प्लेनहरू उडिरहेको हुन्छ आकाशमा, त्यही भएर चाहिँ झ्यापझुप उडाउन मिल्दैन, सिक्वेन्स मिलाएर उडाउनु पर्ने हुन्छ। त्यही भएर ट्राफिकले गर्दा फेरि 15-20 मिनट लेट भयो अरे। तर पनि हाम्रो एकदम राम्रो होस्टेसले चक्लेट बाँड्दै आउनु भएको छ।
11 बजीदेखि आएको हामी अहिलेसम्म यहाँ 11, 1:30 भन्दा पनि 2, अब 3 भन्दा पनि 4 बज्न लागिसक्यो। अहिले प्लेनभित्र बसिसकेको हामी। अब अझै आधी घन्टा लेट हुन्छ भन्दैछ यहाँ। अब बल्ल अब आधी घन्टापछि हामी बल्ल उ गर्ने होला, उड्ने होला।
ल प्लेन स्टार्ट भयो है।
अब सुरु।
कस्तो भइरहेछ, मजा आइरहेछ तपाईँलाई?
मजा आइरह, बल्ल यहाँ भैँमै छौँ नि त, अब एकछिनपछि माथि।
3 hours later.
Hi guys, हामी काठमाडौँ पनि बल्ल ल्यान्ड भइयो।
हामी ल्यान्ड भयो होइन मम्मी?
हामी ल्यान्ड भइयो।
कस्तो भयो त?
एकदम रमाइलो, एकदम खुसी लाग्यो। पहिलोचोटि प्लेन चढ्न पाउँदा म एकदम धेरै धेरै खुसी, एकदम रमाइलो, एकदम सजिलै आइयो, एकदम राम्रोसँग।
ल कति 20 मिनट फ्लाइट भयो है हाम्रो,
20 मिनटमा टक्कै हामी काठमाडौँ आइयो।
डर त लागेन?
डर केही लागेन मलाई त, आनन्द, गाडीमा बसे जस्तै लाग्यो, एकदमै आनन्द।
झरियो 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 झरियो। ल मेरो हिरोइन मम पहिले झरेर बसिसक्नु भएको छ। हामी बसबाट पनि झऱ्यो, अब जाने सर्ट लगाएर ब्यागेज आउँछ अनि त्यसपछि जाने, एकछिन कुर्नुपर्छ। ल पार्टीहरू हामी चाहिँ चट्ट लगाएर चढिसक्यौँ ट्याक्सी होइन मम्मी? अब हामी जाँदैछौँ मामाको घरमा, अनि त्यसपछि फेरि त्यहाँ मामा घर गएर अनि निस्किनु पर्ने हुन्छ। हल्का फुल्का कपडा सपडा किन्नु पनि छ, त्यही नै हो, अरू त त्यस्तै हो, नर्मल नै हो होइन। ठिक छ। ओ my goodness, हामी मामा घर आइसक्यौँ गाडीबाट झरेर। र मलाई भेट्नलाई एकदम आतुर मान्छे कीर्तिश अधिकारी, कीर्तिश भट्ट पनि आइसकेको छ। फेरि खेल्न जान्ला तिमी? ल जाऊ जाऊ जाऊ। के बनाएको, के बनाएको? ल क्याम्प फायर बनाएको। आज शनिबार सबको बिदा छ। भाइको साइकल अन्त धेरै दिनपछि देखियो, सन्चै हुनुहुन्छ तपाईँ?
ए एकदम ठिक छ।
एकदम ठिक। तपाईँ त राम्रै हुनुभएको छ झन्, के हो यस्तो?
हो र, भान्जाको आँखै राम्रो होला नि।
अनि पहिला भन्दा नि राम्रै। एयरपोर्टबाट यता मामा घरमा आएको, अनि त्यहाँबाट आएर पनि यता हाम्रो कान्छालाई भेट्न आएको थिएँ म, र हाम्रो कान्छालाई भेटिसकेको छु। के छ सर?
एकदम बवाल बवाल बवाल।
ठिक छ नि? र मैले यहाँ ठ्याक्कै मेरो नयाँ सब्सक्राइबरहरू भेटेँ होइन, बहिनीहरू। अब बहिनीहरू पनि नभन्नु, साथीहरू भनौँ, उनीहरूले मलाई राम्रो लागेर बोलेको अरे बिचरा होइन। तर ठिक छ, उसको नामहरू सोध्नु त।
नाम भन्ने
Ayushma,
Manjila,
उहाँको यतैबाट
Shilpi,
ऊ त्यो मान्छे
पास।
Lady Gaga, Shilpi, Lady Don.
के हो? ऊ मान्छे चाहिँ कस्तो रहेछ भन्दाखेरि चिलको, तर जस्ट बाहिर मात्रै, भित्र क्यामेरा स्यामेरा खोलेपछि सातो पुत्लो उठ्दो रहेछ। सायद उसको बोयफ्रेन्ड सोयफ्रेन्ड पनि होला, त्यस्तो केही भएर मेबी होइन, आर नो। ठिक छ, त्यो हाम्रो कन्सर्नको कुरा भएन, that's all fine होइन। तर उनीहरूले मेरो च्यानलको फोटो खिचेछ, thank you so much त्यसको लागि चाहिँ तिमीहरूलाई।
It's my pleasure.
तिमीहरू कहाँ गएर आएको अहिले?
हामी कीर्तनमा हरे कृष्ण जपेर आएको।
ओके, अनि आउने बित्तिकै पानीपुरी खाएको?
खाइदिएको भोग लाग्यो त के।
ए ल ठिक छ,
पानीपुरी त भेजै हो नि त, नन भेज होइन नि त।
अब धेरै कुरा नगरौँ है। म चाहिँ खास खाना आएको यहाँ। यसको नाम के अरे कान्छा? फुल्की।
कस्तो लाग्यो त हाम्रो यो
भाइरल है, यति भएपछि तपाईँ भाइरल।
चाहिँ एकदम फेमस।
उहाँको मलाई फुल्की ठिकै लाग्यो, एभरेज लाग्यो, किनकि फुल्कीको टेस्ट चाहिँ एक्चुअल यस्तो हुँदैन खासमा होइन, त्यो उहाँलाई पनि थाहा होला, तर मलाई चाहिँ एभरेज लाग्यो। त्यो गल्छ मेरो फुल्की, योभन्दा बेसी गफ गऱ्यो भने उसँग चाहिँ खास बोल्नुपर्ने, ऊ चाहिँ बोल्न डराउँदो रहेछ
नमस्ते, म चाहिँ नचिनेको, मेरो नामै छैन। उहाँको युट्युबमा सब्सक्राइब गरिदिनु होला है, अनि एकदमै भाइरल गराइदिनु होला उहाँको भिडियोहरू।
सबले।
ल यति हो।
ल thank you so much. यति भन्दै अब एकछिन स्टप नै गरौँ, किनकि खाइरहेको छु म होइन। र यिनीहरू तिनजनाले मलाई आज सपोर्ट गरे। ऊ चाहिँ मसँग पहिलोचोटि एप्रोच गरे आफै बोल्न होइन, जसले बोल्न लाग्यो नि thank you so much.
होइन, उसले बोल्न लगाएको मलाई।
अहिले हामी सोह्रखुट्टेमा छौँ, त्यो ब्रदर्स वेयर्सको अगाडि। भाइको फुल्कीले चाहिँ हामीलाई मजा आएन, त्यही भएर हामी फेरि पानीपुरी खान लाग्यो। कति एक प्लेट लिग्यौ? यसमै खाइदिने? ल मैले खाइदिएँ ल सुरुमै।
खाना खाना
ल त्यो चाहिँ मिठो छ यार। कतिको खाने हो?
एक प्लेट बनाउनु न
कतिवटा हुन्छ एक प्लेटमा?
8वटा।
जम्मा 8वटा? चार चारवटा मात्रै भागमा पर्छ त्यहाँ। तिमीलाई फुल्की बनाउनु नआएको कि यस्तै हो स्टाइलै आएको?
अलिकति तातो नहोला त्यो तारो तातो यस्तै स्टाइल छ।
ठिकै छ, खासै मजा आएन तर ठिक छ, के भन्नु होइन। मेरो फेरि दाँत गजलले छैन, त्यही भएर अलिक बिस्तारै खानुपर्ने हो नि त
त्यो त
दाँत।
भाग्दै ठुलो भएको दाँत छ अरे क्या। किन हामीलाई भ्याइएन त
भ्याइयो? हाफ खाऊँ न, हाफ हाफ है। अब एक पिस खाएर त हामी पुग्यो होइन त। म चक्कर लाग्यो यार पानीपुरी धेरै खाएर। अरे क्या त मिठो छ, मिठो,
ढल्दिरहेको क्या खाइसक्यो।
सुक्खा कम्प्लिमेन्ट।
म त फेरि भनिस् को हराएर बसेछन् यत्रो भनेर।
अब कसम म यहाँ बसिरहेको उभिएर त्यो केटीहरू अब बोल्छ, म के गर्नु अब?
म त उताबाट नि के अरे भाउजूहरू सिधै आलान् भन्दा
कति रे 150 40 दियो हुन्न कसम। तर फुल्की मिठो थिएन यार, भगवान् कसम, घाटा हेर्नु नराम्रो भन्न खोजे होइन, तर मिठो थिएन त मिठो थिएन यार, के भन्नु।
दिँदैन बिचरा।
फुल्की मिठो बनाऊ ल नेक्स्ट टाइम होइन।
होइन
पानीपुरी खायो अनि त्यो फुल्की नि खायो क्या। हेलो भनिदियो नि त मेरो भ्लगलाई।
हेलो पानीपुरी
के रे
पानीपुरी रे, यस्तो गरौँ न। यो कहाँ हो रे एड्रेस? सोह्रखुट्टे होइन?
सोह्रखुटे।
सोह्रखुट्टे चोकमै होइन त? ल एकचोटि भ्युवर्सलाई बोलाउ ल, आऊ पानीपुरी खाना मेरोमा आऊ भनेर भन न।
यस हजुर, पानीपुरी आउनु खानलाई मेरोमा सोह्रखुटे चौक धीरज पानीपुरी।
ओके ल, धीरज पानीपुरी, धीरज पानीपुरी स्पेसल पानीपुरी। तर फुल्की खाना चाहिँ नआउनु नि फेरि, यहाँ पानीपुरी मात्रै खान आउनु, फुल्की चाहिँ मिठो छैन। तर नेक्स्ट टाइम मिठो बनाउने होइन त? हो ल, नेक्स्ट टाइम मिठो बनाउने ल। पुरा खाएर चट्ट लाएर आइसक्यौँ। अब हामी एउटा जुत्ता किन्नुपर्छ अनि एउटा हुडी किन्नुपर्छ, त्यति हो है त। बाइक कहाँ राख्यौ?
उता उता
हो तिम्रो पनि सेलिब्रिटीवाला फिल भइदिरहेको थियो मलाई त क्या।
एकछिन आउँदा
साँच्चीकै म पनि फेमस भयो कि जस्तो लागिरहेको थियो एकछिन त होइन, तर होइन रहेछ, ह्यान्डसम देखेर बोले अरे। ल त्यस्तो नि हुन्छ, ह्यान्डसम देखेर चाहिँ मसँग किन बोल्नु यार। ल साथीहरू, अब कान्छालाई भेटेर हामी बजार पनि गयौँ, कपडा सपडा पनि हेऱ्यौँ, जुत्ता पनि हेऱ्यौँ, तर हामीलाई केही पनि मन परेन। यत्रो काठमाडौँ बजारमा पनि केही मन परेन। त्यही भएर अहिले कान्छाले मलाई फेरि घरमा छोडिदिन आएको छ। अनि कान्छाको र मेरो अब यो पालिको लास्ट भेट यही नै हुने भयो होइन।
यही हो।
भोलिको भ्लग भनेको डाइरेक्ट अब विदेशबाट नेपाल आए जस्तै नेपालबाट विदेश गएको भ्लग आउनेछ होइन। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
म चाहिँ यहाँसम्म समीरको भ्लगमा, अब यहाँबाट भइन कति वर्ष
भएन होला, कति वर्ष भइँदैन, जे होस् ठिक छ। यहाँसम्म हेरिदिनु भयो, यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहुन्छ थाहा छ मलाई, पुरा विश्वास छ होइन। अब कहिलेकाहीँ थोरै धेरै त भइ नै हाल्छ हेराइहरू, किनकि क्वालिटी पनि क्वान्टिटी पनि कहिलेकाहीँ धेरै थोरै हुन्छ हाम्रो ब्लगको।
एकदम
सर म काठमाडौँको न्यू फेसन स्टाइल कि के भन्ने त्यो ठुलो बिल्डिङ रहेछ त्यहाँनिर जमलमा होइन, त्यहाँ गयौँ, दामी दामी थियो सबै चिजहरू, तर हामीलाई कुनै पनि मन परेन।
यहाँ
कोक फेरि झारिदियो, कोक उसले झार्यो होइन। अब यो खाने कोक पुरै अब यो फिजै फिज हुन्छ, खोलेर ग्यासै उड्छ होइन।
केही फरक पर्दैन, एकछिन छोडिदिनु होला।
तर ठिक छ, यति भन्दै अब आजको भ्लगलाई यहीँ समेट्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भयो। र यदि अब मन परिरहेछ मन परिरहेको छैन अथवा केही कुरा भन्नु मन छ भने चाहिँ कमेन्टमा टक्क लगाएर पठाइदिनुहोस् होइन, मेसेज गरिदिनुहोस्, अथवा मलाई पर्सनली चिन्नुहुन्छ भने इन्स्टाग्राममा फेसबुकमा यताउतामा फलो गर्नुभएको छ भने पनि त्यहाँनिर मेसेज गर्दा हुन्छ होइन। र आजको लागि यति नै भन्दै जय नेपाल जय देश है त।